घरमा बाबुआमा, मेरा घरमा पनि छन्, सासू ससुरा छन्, बाबुआमा हुन्छन्, उहाँहरूलाई पनि त टाइम पास गर्ने एउटा थलोको रूपमा विकास गरौँ। यो गाउँपालिकामा वडा स्तरीय रूपमा भयो भने चाहिँ ती वृद्धहरू आफ्ना पुराना कुराहरू गाउँ गाउँमा हुन्छ, ती पुराना कुराहरू उहाँहरूले त्यो ठाउँमा गएर सेयरिङ गर्न सक्नुहुन्छ। आफ्ना घरका कुरा, आफूलाई लागेका कुराहरू, ती कुरा नयाँ जेनेरेसनले पनि सिक्नुपर्ने अवस्था छ। ती कुरा गर्ने ठाउँहरू पनि एउटा बनाइयोस्। जस्तो सरोगेसीको रूपमा चाहिँ उहाँले उठाउनु भयो, यो नीतिमा पर्छ पर्दैन म जान्दिनँ, तर कानुन बनाउनु पर्छ। सरोगेसी कानुन नभएका कारणले अहिले म आफू भिक्टिम भए पनि त्यस्ता महिला अरू कति हुनुहुन्छ। मैले अहिले यहाँ पनि आन्तरिक रूपमा सरोगेसी गरिरहेकै छन्, कानुन नभए पनि इलिगल रूपमा भइरहेकै छ। जस्तो मैले 65 सालतिर सरोगेसी गर्न खोजेको थिएँ, कानुन थिएन। कानुन नभएका कारणले म इन्डिया गएँ। इन्डियामा जाँदा के भयो भने नेपालको कानुनबाट सबै दूतावासबाट डकुमेन्ट तयार गर्नुपर्छ। त्यो झन्झट त सबैले गर्न सक्दैन। हामी श्रीमान श्रीमती दुइटै सामाजिक क्षेत्रमा, सार्वजनिक क्षेत्रमा भएका कारणले हामीले यहाँ इलिगल गर्नुहुन्न भन्ने मान्यता राख्यौँ भने सरोगेसीको ल ल्याउनलाई जस्तो हुँदै नभएका महिलाहरूलाई, पुरुषहरूलाई त्यो सुविधा दिनुपर्छ।
अटिजमको विषयमा र बलात्कारमा परेका बालबालिकाहरूलाई चाहिँ समेटेर एउटा बजेटमा चाहिँ विनियोजन गर्न सकियो भने अलिकति हाम्रो त्यो प्रोग्रामहरू भनौँ न अलिकति फ्रुटफुल हुन्छ कि जस्तो लाग्यो। किनकि अब बलात्कारमा परेको बालबालिकाहरूलाई अलिकति बजेट सबभन्दा ठुलो कुरा त्यही नै हो। त्यो भएन भने हामीले राम्रो तरिकाले चाहिँ काम गर्न सक्दैनौँ। त्यो चाहिँ अलिकति छुटेको हो कि जस्तो मलाई फिल भयो। र अर्को कुरा यो राष्ट्रिय बाल अधिकार खारेजको विषय चाहिँ यो गर्नु हुँदैन भन्ने चाहिँ मलाई पनि लाग्छ, त्यो नभएको भए राम्रो हुने थियो भन्ने कुरा सुझाव दिन चाहेँ। र अर्को विषय भनेको चाहिँ सुत्केरी महिलालाई हेलिकप्टरबाट उद्धार गर्ने विषय चाहिँ समावेश गर्नु भएको रहेछ, त्यसमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। किनभने मैले हाम्रो अस्ति नै चाहिँ प्रधानमन्त्रीज्यूको कार्यक्रममा यो विषय उठान गरेको थिएँ, अनि त्यही अनुसार यो बजेटमा समावेश भएको देख्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। यही नै हो, धेरै कुराहरू हाम्रो मान्यज्यूहरूले भनिसक्नु भएको छ। यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर बजेट ल्याउन सकियो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ।
डेमोग्राफीको हिसाबले महिलाको 51% हुँदा पनि हामी 33%मा किन चित्त बुझाइरहेछौँ, त्यो बेसिक आइडिया नै मलाई पचिरहेको थिएन कि। त्यसको लागि अब हामीले फेरि एकचोटि यो बहसलाई छेड्नुपर्छ कि जस्तो लागिरहेछ। अर्को कुरा चाहिँ अहिले यहाँ हेर्दै गर्दाखेरि जुन बजेट हेरेँ मैले, अब राष्ट्रिय बजेटको 1% पनि छैन रहेछ भनेपछि अब म त्यो हाम्रो जुन जनसङ्ख्या छ, कुल जनसङ्ख्याको हाम्रो प्रतिनिधित्व जति छ त्यसलाई त्यो प्रति हामीलाई उपलब्ध गराइएको बजेटले कसरी एड्रेस गर्छ होइन, त्यो पनि एउटा एकदम चिन्ताजनक विषय देखेँ मैले। अर्को भनेको चाहिँ अब गत वर्ष र यही वर्षकोमा हेर्दाखेरि म अघि डेटा हेर्दै थिएँ, लैङ्गिक हिंसाको कुरादेखि लिएर सबै एङ्गलबाट बाल हिंसाको कुरा हेर्ने हो भन्दाखेरि त्यसको डेटा चाहिँ बढेको देखिन्छ, तर हाम्रो बजेट चाहिँ गएको वर्षभन्दा यो वर्ष झन् घटाएर आएको रहेछ कि, अनि फेरि कार्यक्षेत्र झन् बढाइदिएको छ। अब यस्तो अवस्थामा उहाँहरूले हामी सबैले कसरी प्रभावकारी ढङ्गमा समाजलाई कन्ट्रिब्युट गर्न सक्छौँ, यो एकदमै ठुलो प्रश्न छ। सम्भवतः हामी आफैले पनि आफ्नो अध्ययन, अब हामी त भर्खर आउँदैछौँ यहाँ, अध्ययन गर्न बाँकी छ, के कारणले गर्दा बजेट घटेर आयो त्यो पनि हामीले एकदम गम्भीर भएर यस विषयमा छलफल गर्नुपर्छ होला।